र अबको कार्यक्रमहरू चाहिँ बनाउँदाखेरि के गर्नु पर्यो भने हामीले अब यो गाउँ त्यो गाउँ जिम्मेवारी होइन, एउटा केन्द्रीय सदस्यले एउटा हस्पिटलको जिम्मा लिनु पर्यो, एउटा प्रदेश सदस्यले स्वास्थ्य चौकीको जिम्मा लिनु पर्यो, एउटा प्रदेश सदस्यले स्कुलको जिम्मा लिनु पर्यो, सार्वजनिक स्थल या बजार हटियाको लिनु पर्यो। जसले चाहिँ के गर्छ भन्दा त्यहाँ गएर सार्वजनिक स्थलहरूमा राम्रोसँगले त्यसलाई परिवर्तन गरियो भने त्यो मान्छेहरू आफै त्यहाँ आकर्षित हुन्छ। तर घरमा गएर तपाईँको नानीलाई म 6 महिनाभित्रमा जागिर लगाइदिन्छु भनेर पार्टी सदस्य बनाएको मान्छेले अब पार्टीको काम गर्दैन, ऊ त स्वार्थले आएको कुरा हो। स्वतःस्फूर्त मान्छेहरू आकर्षित हुनु पर्यो। पार्टी सदस्य लिदेऊ न हजुर भन्ने होइन, पार्टी सदस्य लिनु पाऊँ भनेर आउनु पर्यो। यस्तो खालको तपाईँको चाहिँ हामीले बनाउन सक्यौँ। यदि जबरजस्ती पार्टी सदस्य बनाई, अब मैले मेरो कोटा पुरा गर्नु छ, मेरो घरको 10 जनालाई 10 जनालाई पार्टी सदस्य बनाइदिन्छु, उसले पार्टी पनि बुझेको हुँदैन। त्यस कारणले अनि 10 लाख कार्य मेरो।